केपी ओली सुध्रिनेवाला छैनन्।
ताली बजाऊ है साथी हो, ताली।
फ्री भिसा फ्री टिकट कसरी हुन्छ ल भन्नु त? फ्री भिसाकै कुरा गर्दाखेरि मेरो चाहिँ युरोप भ्रमण थियो। मैले युरोप भ्रमण भिसा पैसा तिरेर भिसा प्राप्त गर्नको लागि 6 महिना पर्खिनु पर्यो मैले। अनि कसरी फ्री टिकट फ्री भिसा कसरी हुन्छ यो मैले केही कुरै बुझ्दिनँ। कसले तिर्दिने पैसा हो त त्यो?
फ्री भिसा फ्री टिकट यस्तो भनेर हिँडेको छैन, मान्छे अल्मल्याएर हिँडेको छैन, बिना ढेउवा पनि भनेको छैन।
बाबुरामको कुटिलता हो। बाबुरामले चाहिँ आफू पन्छे जस्तो गरेर छोरी अगाडि बढाउने। नारायण काजीको कुरा छ, उनी त्यहाँभित्र लाचार भइसके, अल्पसङ्ख्यामा परिसके। उसले यो जय जयकार गर्ने काम मिडियाको होइन नि। उसलाई यति पनि थाहा छैन कि कसरी चाहिँ बाबुरामले त्यागको नाममा कुटिलता चाहिँ बाबुरामको छोरीको उम्मेदवार हुने समय वरीयताले मिल्छ त्यहाँभित्र। यस्तो किसिमको आपराधिक र कलुषित हरकत गर्छन् क्या यिनीहरू। व्यक्तिगत रूपमा म त भन्छु रविन्द्र मिश्रको कुरै नगरौँ।
वैँसभरि एमालेलाई गाली गर्यो भने पनि बुढेसकालमा त एमाले दिएकै भत्ता काम लाग्छ।
कता कता नयाँ हिटलरको जन्म भएको जस्तो लाग्दछ। केपी ओलीले अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ।
मेरा छोराछोरी कोही डोम छन्, कोही चमार छन्, कोही भोटे छन्। ओली छोराछोरी चाहिँ मेरो छैन, किनभने आफ्नो छोराछोरी छैन है मेरो, तपाईँहरूलाई थाहा होस्। एउटा सानो बच्चालाई ज्यान मुद्दामा त्यहाँ जेलमा हालेको रहेछ। सङ्खुवासभाको साथीहरूलाई थाहा पनि होला कोही हुनुहुन्छ भने। त्यो जेलबाट मैले न्यायाधीशसँग कुरा गरेर, सिडिओसँग, त्यहाँको डिएसपीसँग र न्यायाधीशसँग कुरा गरेर दरौटीमा छुटाएर, दरौटी राखेर प्लेनबाट काठमाडौँ ल्याएर पढाएर अहिले एसएलसी पास गरेपछि ऊ प्राविधिक शिक्षातिर गएर अहिले राम्रैसँग पेसा व्यवसाय गरिरहेको छ। जेलमा 20 वर्षका लागि सडाएको एउटा बच्चो, त्यो राईको छोरा हो। त्यसकारण तपाईँहरूले मलाई अलिअलि शेर्पा, अलिअलि राई, अलिअलि दुसाद, अलिअलि डोम, अलिअलि चमार जस्तो देखे पनि हुन्छ। अघि मलाई झन्डै झन्डै उठेर नाचु नाचु भइसकेको थियो। एउटा केही छैन भने ताली बजाऊ है साथी हो, ताली भनेर ट्याक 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 यसरी बजाउने, तालीको भरमा गीत गाउने, तालीको भरमा नाच्ने। अहिले पनि हाम्रा नाच्ने गाउने साथीहरू के भन्छन्, गाउन उठेपछि ल तालीले साथ दिनु होला है भन्छन् पहिले नै गाउनभन्दा अगाडि। केही वर्ष अगाडि कलाकारहरूले गीत गाएका थिए, रारा घुम्न मोटर चढी कहिले जाने हो भनेर। अब अहिले जानुहोस् न। हिजो म झापाबाट काठमाडौँ आएँ, हतार हतार कता फालेको छ ज्याकेट भनेर खोजेर झापाबाट काठमाडौँ आउने बित्तिकै अलिकति जाडो भइहाल्यो बेलुका।
कस्तो अभिव्यक्ति दिनु नै हुँदैन। फ्री टिकट फ्री भिसा भन्ने सम्भवै छैन त्यो।
हुनै सक्ने
अब के आधारमा उनीहरूले यो भनिराखेका छन्?
भन्छन्।
निर्वाचन आयोगले चाहिँ स्पष्टीकरण सोध्नुपर्छ। के आधारमा तपाईँ फ्री टिकट दिनुहुन्छ, के आधारमा तपाईँ फ्री भिसा दिनुहुन्छ? यसले चाहिँ मतदाताहरूलाई दुष्प्रभावित गर्छ कि गर्दैन? किनभने उहाँहरूको त बानी कस्तो छ, फेरि माधव कुमार नेपालको त यति खराब बानी रहेछ कि आफ्नो भक्तिभाव नगर्ने बित्तिकै किनारै लगाउनुपर्छ भन्ने खालको रहेछ उहाँको। म त एकदम लिबरल नेताको रूपमा माधव कुमार नेपाललाई जान्दछु म चाहिँ व्यक्तिगत रूपमा। यस बिचमा चाहिँ जस्तो किसिमको उहाँको शैली आयो त्यो एकदमै असहिष्णु खालको शैली हो कि भने जस्तो देखिन्छ।
यसैले गर्दा ओली र उहाँको यस्तो भएको पनि हुनसक्छ।
होइन, त्यसरी त त्यो त त्यसरी होइन।
एक्जाम।
त्यो चाहिँ कसरी हो भनेदेखि लामो समयसम्म हालिमुहाली गरेर बस्नुभएको माधव कुमार नेपाल एमालेमा 2030को दशकमा त्यति बेला नेकपा मालेको रूपमा त्यो पार्टी उठ्यो। त्यो पार्टी उठिसकेपछि उहाँ वरीयतामा पनि उच्च स्थानमा हुनुहुन्थ्यो। त्यही बेलादेखि नै नेकपा मालेको संस्थापना कालदेखि नै उहाँ वरीयताको उच्च स्थानमा हुनुहुन्थ्यो। बिस्तारै उहाँहरूको चाहिँ सिपी मैनाली त्यति बेलाको पार्टी नेतृत्वसँग चाहिँ अन्तरसङ्घर्षहरू भए। अन्तरसङ्घर्षको क्रममा पनि हस्ती भनेको चाहिँ माधव कुमार नेपालहरूकै भयो विभिन्न कारणले, खास गरी उहाँको शैलीको कारणले। सिपी मैनालीको असहिष्णु शैली, असहिष्णुताको कारणले कलिग्सहरूलाई उहाँले व्यवस्थापन गर्न सक्नु भएन।
माधव कुमार नेपालको चाहिँ सहिष्णुतापूर्ण शैली, त्यस कारण मैले भने नि उहाँलाई मैले चिने अनुसारको आचरण अहिले भइरहेको छैन म भन्छु नि, कारण चाहिँ यो हो। त्यो हुँदै हुँदै गएपछि 2050 दशकको वरिपरि आउँदा दुर्घटनामा मदन भण्डारीको निधनपछि त्यो विरासत चाहिँ उहाँलाई प्राप्त भयो। 50देखि संविधान सभाको पहिलो निर्वाचनसम्म भनेपछि चान्चुन 14, 15, 15, 15 वर्ष चाहिँ कार्यकारी प्रमुखकै रूपमा 30को दशकको जुन अघि मैले कुरा गरेँ त्यो बेला चाहिँ प्रभावशाली व्यक्तिको रूपमा गर्दाखेरि झन्डै 20-25 वर्ष एकछत्र थियो माधव कुमार नेपालको त्यहाँभित्र।
14, 15, 25 वर्ष।
तर 2064को प्रथम संविधान सभाको निर्वाचनमा आफू लगायत पार्टीको पराजयको कारण देखाउँदै उहाँ नेतृत्वबाट पन्चिनुभयो, राजीनामा दिनुभयो। अब त्यो अन्तरालमा केपी ओलीले बिस्तारै त्यो पार्टीमाथिको वर्चस्व चाहिँ कायम गरे। माधव कुमार नेपाल चाहिँ अलग थलग भए शक्ति संरचनाबाट। जो 25 वर्षको जुन एउटा एकछत्र हैकम चलाउने माधव कुमार नेपाल अब शक्तिबाट बाहिर भएको कुरा उहाँलाई सह्य भएन। उहाँले मोलतोल गर्न थाल्नुभयो, ओलीलाई दबाब दिन थाल्नुभयो, यावत कुरा गर्नुभयो। तर उहाँहरूभित्रको कटुता र कलुषितता चाहिँ यति गहिरो रहेछ कि एक ठाउँमा बस्न सक्ने स्थिति नै रहेनछ। त्यसपछि माधव कुमार नेपालले यो बाटो लिएको हो।
अहिले आएर त यस्ता यस्ता अभिव्यक्ति दिन समय स्थिति पुग्यो।
अब त्यो चाहिँ उहाँहरूको, मैले भने उहाँहरू चाहिँ वैरभाव, कटुता, पार्टीको स्कुलिङ असहिष्णुता, किनभने कम्युनिस्ट भनेको त कस्तो हो भने भिन्न मतलाई दमनै गर्नुपर्ने, प्रताडना नै गर्नुपर्ने, उस्तै पऱ्यो भने ज्यानै तल। त्यति बेला बाबुराम पनि जेलमा छन्, प्रचण्डको बन्दी छन् भन्थे नि, प्रचण्डले चाहिँ सिद्ध्याउन आँटेका छन् बाबुरामलाई यावत कुरा। जस्तो तपाईँ त्यो आलोक प्रवृत्ति भन्ने छ, त्यो आलोकलाई यिनीहरूले प्रपञ्च गरेर मरवाएकै भन्ने लगायतका कुराहरू छन् नि त। कम्युनिस्ट पार्टीभित्र त यस्तो हुन्छ नि त। अब ऊ पुष्पलालकै कुन हालत गराए यिनीहरूले। पुष्पलालले आफै नेपाल कम्युनिस्ट पार्टी, नेपालमा कम्युनिस्ट आन्दोलनको परिकल्पना त पुष्पलालले गरेको हो नि त। तर पुष्पलाललाई नै उनीहरूले चाहिँ प्रताडित गरेर बिचरा पछि मुटुको व्यथा भयो, 52 वर्षको उमेरमा उहाँ दिवंगत पनि हुनुभयो नि, यिनीहरूकै कारणले भन्ने छ नि त। गद्दार पुष्पलाल भन्ने चाहिँ किताबै लेख्नुभयो मोहन विक्रमले। त्यसमाथिको आरोप के थियो भने पुष्पलालले चाहिँ काङ्ग्रेससँग सहकार्य गरे। अब अहिले तिनै मोहन विक्रमको चाहिँ काङ्ग्रेससँग सहकार्य छ कि छैन? त्यस्ता हुन् नि त यिनीहरू त। अब हिजो मात्रै मैले सुने बुटवलबाट मोहन विक्रमको नेकपा मसाल पनि विभाजित भयो र समानान्तर नेकपा मसाल स्थापित भयो भन्ने सोसियल मिडियामा म खबर पनि पढ्दै थिएँ। यही हो नि त कारण। किन उनीहरूले कि आफू हुनुपर्ने, कि आफ्नो स्वास्नीलाई बनाउनु पर्ने, कि आफ्नो ग्याङकोलाई बनाउनु पर्ने, अरूलाई त टाउकै उठाउन दिनु नहुने नि त। यी भनिरहेछन् त, केपीले नै अहिले भनिरहेछन् नि त। केपीको त पार्टी कार्यालयमा नेमप्लेट मात्रै पनि माधव कुमार नेपाल देख्न सक्दैन थियो अरे, यो निकाल भनिहाल्थ्यो अरे। यो हदमा असहिष्णु हुन्छन् नि त यिनीहरू त। त्यो असहिष्णुताको झझल्को यिनीहरूले आफ्नो व्यवहार, जस्तो केपी ओली बिरामी हुँदाखेरि शुभकामना दिन भनेर चाहिँ माकुने बालुवाटार गएपछि मलाई तपाईँको शुभकामना नै चाहिँदैन, स्वास्थ्य लाभको कामना नै चाहिँदैन। यो बर्बर र जङ्गली व्यवहार होइन,
मानवीयता भन्ने नै छैन है।
पटक्कै यो हेर्नु न यी। त्यसकारण यो खेदजनक भयो। ठुलो नेताले त ठुलो छाती पो गर्नुपर्छ त।
यही अवस्थामा राजनीतिकै कुराकानी हुन्छ डाक्टर साहब, जस्तै दिनेश थपलियाको नामसँग सम्बन्धित कुरा अब प्रचार प्रसारलाई कम गरियो भनेर आरोप लागिरहेको छ, यता केपी ओलीसँग सम्बन्धित कुरा गठबन्धनको कुराले गर्दा हो अथवा यो कुरालाई हजुरले इतिहासदेखि हेर्दाखेरि प्रचार प्रसारको समय कम हो कि होइन?
ओहो होइन, प्रचार प्रसारको समय कम हुन पनि सक्ने भयो, तर मलाई चाहिँ त्योभन्दा चाहिँ पनि भन्नुपर्ने कुरा यसमा के लागिराखेको छ भने निर्वाचनप्रतिको उत्साह नै छैन के। सच्चाइ चाहिँ यो हो। तपाईँ अहिले देखिरहनु भएको छ, जस्तो हामी यो यहीँ देखिरहेको, म 2040को दशकदेखि नै काठमाडौँमा छ नि त।
जस्तो एउटै सभा सम्मेलन, जुलुस, नारा प्रदर्शन तपाईँ देख्नुहुन्न नि त अहिले। अनि यो के कारणले कम भएको त भनेपछि एज ए होलमै एक खालको वितृष्णा, अभ्यासमा क्रमभङ्गता यस्तो आइराखेको छ नि त। अब यसको प्रभाव निर्वाचन आयोगमा पनि परेको भए त्यो त अभ्यासको आचरण हो, त्यो अभ्यासले ल्याएका नूतन प्रवृत्तिहरू हुन्। हामीले त्यस खालको अभ्यासलाई चाहिँ व्यवहारमा ल्याउँदै गरेको अवस्था किन छ भने हाम्रो मनोविज्ञान पनि त्यस्तै छ। अब अहिले जब प्रचार प्रसार, कर्नर जुलुस, नारा हो हल्ला तपाईँ केही पनि देख्नुहुन्न नि, भित्तामा पोस्टर पम्पलेट केही पनि देख्नुहुन्न। नत्र भने यहाँ चाहिँ मलाई एकदम चिन्ता लाग्थ्यो क्या, त्यो चुनावको नाममा जे प्रचार सामग्रीहरू भए एउटाले एउटा लु भन्यो, बाँडो लगेर फुत्त फालिदियो, भित्तामा लगेर टाँसिदियो, फोहोर बनायो, यावत गरायो, बिस्तारै यो गर्नु हुँदैन भन्नेमा हामी आउँदै छौँ भनेदेखि अर्कोतर्फ जुन निर्वाचनको दिनमा पनि तपाईँले गएर मतदान गर्दाखेरि मतदान केन्द्रमा हुल हुज्जतको स्थिति, भिडभडाकाको स्थिति, अनि तपाईँको नाममा मैले मत हाल्ने अर्को गर्ने कुरा पनि त बिस्तारै प्रशोधित हुँदै आइरहेछ नि त। त्यसकारण यो प्रशोधनसँग पनि सम्बन्धित हुनसक्छ। यो चाहिँ तपाईँहरूले भने जस्तो निर्वाचन आयोगको कार्यतालिकाले पनि फरक पारेको हुनसक्छ। दुवै सम्भावनाहरू यहाँ छन्। तर हाम्रो चाहिँ अहिले यो साक्षात्कारको मुख्य चुरो कहाँ भन्दाखेरि आफ्नो अनुकूल प्रतिकूल कस्तो किसिमका अधिकारीहरू अमुक ठाउँमा छन् भन्ने विषयलाई बढी फोकस गरेको अहिलेको संरचनाले चाहिँ। जस्तो उसले चाहिँ सर्वोच्च अदालतलाई नै निष्प्रयोजनशील बनाइदियो, किनभने त्यहाँको प्रमुख चाहिँ परमादेशको पक्षमा थिएनन्। त्यसपछि उनीहरूको मुख्य झगडा नै जस्तो यो ललिता निवासको कुरा थियो नि त। अब ललिता निवासको प्रकरणले गर्दा पनि एमाले भित्रको कलह त्यति विषाक्त भएको भन्ने छ। र माकुनीहरूको बुझाइ के थियो भनेदेखि यदि त्यहाँ केपी ओली रहिरह्यो भने प्रेम राई जस्ता मान्छेलाई, जो चाहिँ केपी ओलीको भक्त भन्ने छ, यो प्रमुख निर्वाचन आयुक्तको पनि त्यही नै कुरा भयो, सर्वोच्चको पनि त्यही नै कुरा भयो। यसरी संवैधानिक निकायमा भक्तहरू खडा गरेर अनि त्यो भक्तलाई एउटा बिम्ब बनाएर अमुक भक्त चाहिँ त्यहाँ भएको हुनाले त्यसले मलाई सिद्ध्याउँछ होला भन्ने मनोविज्ञानबाट सन्त्रस्त हुने, किनभने यिनीहरूमध्ये अपराध नगर्ने त कोही पनि छैन। आँखाको अगाडि वाइट बडी गयो, आँखाको अगाडि बालुवाटार गयो नि त, आँखाको अगाडि बाबुरामले बुढी गण्डकीमा 3-3 अरब खाए भने अनि क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको लगायतको कुरा चाहिँ बाबुरामले गरे नि त।
भने।
अब बाबुराम त यिनीहरू पढे लेखेको, बोर्ड फर्स्ट गरेको, के के गरेको पनि भन्छन्। हामीले देख्दाखेरि त राजकीय पदमा बसेका व्यक्ति हुन् नि त। उनले क्याटेगोरिक रूपमा चाहिँ क्यान्टोनमेन्टमा 20 अरबको घोटाला भएको छ, बुढी गण्डकीमा यी 3जना प्रधानमन्त्रीले 3-3 अरब बाँडेर खाएका छन्, त्यसको प्रमाण मसँग छ भनिसकेपछि त्यसको जिम्मेवारीबाट त बाबुराम त कहिले पनि पन्छिन मिल्दैन नि त।
अहिले प्रचण्डसँग आफै अगालो हाल्दैछन् त्यहाँ
त्यतिले मानेन यो कुरा मैले भ्रमवश भनेको रहेछुसम्म पनि भन्न भ्याएँ।
भने।
अब जहाँ बाबुराम तहको मान्छे यस्तो छ भने दिनेश थपलिया, प्रेम राईहरू कस्ता होलान् ल भन्नु त। अब यस्ता मान्छेले अनि चोरेर शमशेर लखेट्न मिल्छ त? अघि हामीले भन्यौँ अफ्ताब आलमको वकालत गर्न यिनीहरू यहाँबाट तामझाम गरेर रौतहट जाँदाखेरि फरक नपर्ने, अनि भीमार्जुनले चाहिँ चुडामणि शर्माको वकालत पनि गर्नु नहुने। यिनीहरू त कस्ता छन् भने यिनीहरूको प्रतिकूल बिरामीलाई त डाक्टरले पनि उपचार गर्नु हुँदैन भन्ने मनोविज्ञानबाट चाहिँ यिनीहरू हिँड्छन्। त्यस्तो मिल्छ त भनेको। कूटनीतिक निकायलाई उनीहरूले त्यसरी नै दुष्प्रभावित गरे, प्रहरी संरचनालाई त्यसरी नै दुष्प्रभावित गरे। अब प्रचण्डले नै अहिले भनेको भनेर के कुरा सोसियल मिडियामा मैले देखेँ भनेदेखि हामीले संसदीय व्यवस्थालाई चाहिँ दुरुपयोग गऱ्यौँ, सम्पूर्ण पद प्रतिष्ठाहरूलाई चाहिँ हामीले बजारमा बेच्यौँ, कूटनीतिक पदहरूलाई बजारमा बेच्यौँ, समानुपातिकलाई बजारमा बेच्यौँ, सिट मोलतोल बडाबड गरेर चाहिँ बिक्री बट्टा गऱ्यौँ।
अब त्यसो कसले गरेको त यो काम? अब अहिले 3 वर्षदेखि त प्रचण्ड आफै पावरमा छन्। 3 वर्ष कूटनीतिक सबै नियुक्तिहरू भए, समानुपातिक नियुक्तिहरू भए, टिकटको बाँडफाँड र वितरण भयो। अनि त्यसो भने यो किनबेच कसले गरेको त? हामीले गरेको कि केपी ओलीले गरेको? त्यसकारण उहाँहरूको जुन एउटा अभिव्यक्तिको तरिका छ, राजनीतिक अभ्यासको जुन तरिका छ, अत्यन्तै चिप छ, यो सस्तो छ। यस्तो प्रकारको त गर्नै हुँदैन। यो त लोकतन्त्रमा त यो त अपेक्षित मात्रै होइन कि अवाञ्छित हो यो त।
अघि भने यस्तै यस्तै प्रचण्ड, बाबुराम, नारायण काजी अनि गोर्खासँग सम्बन्धित रिलेसन र हजुरले अलिक बढी चासो गरेको कुरा पनि मिडियाहरूमा देखिए, जस्तै गोर्खै जानुपर्ने अवस्था आयो त्यहाँ के हो भनेर हजुरको कुराहरू आयो नि, यो कुरालाई चाहिँ अलिकति प्रश्न पारिदिनु त।
होइन, यो त अस्ति नै निष्पक्ष निर्वाचनको सुनिश्चितताका सन्दर्भमा टङ्कप्रसाद आचार्य प्रतिष्ठानको एउटा अन्तर्क्रिया कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ मलाई पनि सायद अब सुशील प्याकुरेलसँग जान पहिचानको कारणले हो के हो, किनभने यिनीहरूले त जति पनि प्रतिष्ठान छन्, सङ्घ संस्थाहरू छन्, जति पनि यिनीहरूका संरचना सबै निजीकरण गरेर चाहिँ कतिले परिवारीकरण गरेका छन्, कसैले राजनीतिकरण गरेका छन्, कसैले गुटबन्दी गरेका छन्। यस्ता खालका फटाहरूको हातमा यी सबै संरचनाहरू छन् नि त। हाम्रो मिडियामै त्यही गरे, तपाईँलाई मन नपरेको मान्छे भयो भने तपाईँलाई अन्तर्वार्तामै मौका हुँदैन, लेख रचना नै प्रकाशमा आउँदैन। त्यो खालको दुर्गन्धित राजनीतिक अभ्यास न हाम्रो देशमा भयो मिडियाको क्षेत्रमा। किन राजनीतिक दूषित भइसकेपछि राजनीति नै मुख्य चाहिँ प्रशोधनको केन्द्र हो। त्यहाँबाट नै दूषित चिज प्रवाहित भइसकेपछि त धारोमा त विशुद्ध पानी त आउने भन्ने त सम्भावना नै हुँदैन नि। त्यसकारण राजनीतिलाई तपाईँ एउटा मुहान मान्नुहोस् र अरूलाई त्यहाँबाट निश्रित र प्रवाहित भएका अङ्ग प्रत्यङ्ग मान्नुहोस्। त्यस्तो भइराखेको परिप्रेक्ष्यमा त्यो कार्यक्रममा किन उनीहरूले मलाई पनि बोलाएको थिए। अनि मैले त्यहाँ एउटा प्रश्न के उठाएको थिएँ भने विवेकहीनताले गर्दा नै आजको स्थिति उत्पन्न भएको छ। हामी जम्मैले विवेक गुमाएका छौँ। मिडियाले पनि विवेक गुमायो, बौद्धिकले पनि विवेक गुमायो, राजनीतिले पनि विवेक गुमायो। अहिले त्यो विवेकहीनताको कुरूप दृष्टान्त भनेको चाहिँ देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले बेहोरिरहेको नियति हो। तपाईँहरू कसरी मौन बस्न सक्नुहुन्छ? देशको प्रधान न्यायाधीशलाई त्यसरी यदि उनले गलत गरेको छ भने महाअभियोगमा लगेर तुरन्त प्रक्रिया पुरा गर्नु पर्यो। तर अन्ठ्याएर त अड्काएर पड्काउनु त पाइँदैन नि त। अनि तपाईँहरू यहाँ आएर चाहिँ निष्पक्ष निर्वाचनको कुरा गर्नु चाहिँ गफ गजनी गफ होइन यो भन्ने लाइटमा मैले बोलेपछि सायद त्यहाँ साथीहरूलाई मेरो विचारले आकृष्ट गर्यो। उहाँहरूले तीनवटा प्रस्ताव के राख्नुभयो भने निर्वाचन पर्यवेक्षणको सन्दर्भमा गोर्खा जाने हाम्रो सोचाइ छ, तपाईँको पनि सहभागिताको हामीले अपेक्षा गरेका छौँ। अब यहाँ यिनीहरूका नियोग भन्छन्, के के भन्छन्, अनेक यस्ता खालका डफाहरू हुन्छन् क्या त्यहाँ। अनि कुनै प्रायोजित मान्छेहरू राख्ने, चट्टाबट्टा राख्ने, हामीले परीक्षण गऱ्यौँ नि भन्ने, अनि आफ्नो अनुकूलको छ भने एकछिन निष्पक्ष निर्वाचन भएको छ भन्ने, प्रतिकूलको छ हो भनेदेखि अनि उही केपी ओली प्रतिगामी भने जस्तो नि। केपी ओली त स्वेच्छाचारी पो हुन् त, केपी ओली प्रतिगामी हुन् र प्रतिगामी त शेरबहादुर हुन् नि। आँखाको अगाडि राजनीतिक व्यवस्था लगेर ज्ञानेन्द्रको चरणमा बिछाइदिएको होइन शेरबहादुरले, त्यही काम गरे हो त केपी ओलीले। तर एउटा यस्तो बिम्ब खडा गरे कि प्रतिगामी भनेको यो केपी ओली नै हो र योभन्दा प्रतिगामी, योभन्दा निरङ्कुश त नेपालमा शासकै छैन। यसले हिन्दुत्व ल्याउँछ, यसले राजतन्त्र ल्याउँछ, यसले सङ्घीयता सिद्ध्याउँछ, धर्मनिरपेक्ष मास्छ, पो भन्दिन भ्याए त। अब जबकि यी चिजको लागि त केपी ओली त 14 वर्ष जेल बसेका छन् त्यहाँ। केपी ओलीको शैली पो व्यक्तिवादी र स्वेच्छाचारी भयो, तर केपी ओली आफै त प्रतिगामी त होइनन् नि। तर यिनीहरूले यस्तो किसिमको एउटा डङ्का पिटे कि नेपालको राजनीतिमा आम मान्छेलाई के लाग्यो भने वास्तवमा प्रतिगामी भनेको केपी ओली नै हुन्। त यो खालको अलिकति आलोचनात्मक सोच र चेत जो म दिइआएको छु विगत समयदेखि, सायद त्यसले साथीहरूलाई आकृष्ट गरेर त्यो भनेका हुन् कि के हो। अहिले पनि समय बाँकी छ, गोर्खाकै प्याकेज बन्न नै बाँकी छ। किनभने यिनीहरू त यस्तै हुन्छन् नि, आफ्नो भजन नगाउनेलाई त भनिहाल्यो नि, एउटा अन्तर्वार्तै नलिने, एउटा लेखै नछापिने, अनि यही नै लोकतन्त्र हो भनिदिने, यो त हावादारी कुरा भयो नि।
जुन त गोर्खामा चाहिँ इतिहास हेर्दाखेरि नारायण काजी बाबुरामको भित्री सम्बन्ध, बाबुराम र प्रचण्डको सम्बन्धका उतार चढाव र अहिले त्यहाँको तिनजनाको त्रिकोणात्मक सम्बन्धले चाहिँ के देखाउँछ?
त्यो त बाबुरामको कुटिलता हो। बाबुरामले चाहिँ आफू पन्छे जस्तो गरेर छोरी अगाडि बढाउने त्यो क्रममा यो कुरा आइराखेको छ। जहाँसम्म नारायण काजीको कुरा छ, उनी त्यहाँभित्र लाचार भइसके, अल्पसङ्ख्यकमा परिसके, उनको कुनै वर्चस्व र हैसियत त्यहाँभित्र नरहेपछि अनि नारायण काजीले चाहिँ प्रचण्ड प्रचण्ड भन्न बाध्य भएका मात्रै हुन्। त्यो उनको बाध्यात्मक अवस्थाको कुरा हो। यो मुख्य कुरा चाहिँ बाबुरामको कुटिलता हो र बाबुरामले चाहिँ आफूले उम्मेदवारी नदिए जस्तो एउटा दुष्प्रचार गरेर छोरीलाई अगाडि बढाउने, यो चाहिँ परिवारवादको नयाँ संस्करण हो। तपाईँहरू यसरी नै दुष्प्रभावित हुनुहुन्छ। त्यसकारण मैले मिडिया भने मिडियामा यो खालको दुष्प्रभाव मिडियामा हुनु हुँदैन। मिडिया त निष्पक्ष र निरपक्ष हो, निष्पक्ष र निर्भय हुनु पर्यो। उसले त विवेकलाई सम्प्रेषण गर्नु पर्यो र जनमानसलाई उद्वेलित गराउनु पर्यो। उसले यो जय जयकार गर्ने काम मिडियाको होइन नि। उसलाई यति पनि थाहा छैन कि कसरी चाहिँ बाबुरामले त्यागको नाममा कुटिलता चाहिँ बाबुरामको छोरीको उम्मेदवार हुने समय वरीयताले मिल्छ त्यहाँभित्र।
मिल्दैन।
अब यस्तो किसिमको कुकर्मलाई पनि अनि ए मानुसी भनेका छन्, स्यालको हुइया लगाएका छन्, कसरी मानुसी भन्ने समय आइरहेछ अहिले। उनी आफ्नै हैसियतबाट आइन् भने युवाको कुरा, स्वतन्त्रको कुरा, अहिले नेपालको राजनीतिमा चलेको कुरा सत्य हो, तर बाबुको ब्यानरबाट त्यो न त्यो स्वतन्त्र हुन्छ, न युवा हुन्छ, न महिला हुन्छ, केही पनि हुँदैन नि। यिनीहरूले त यो स्वामीवादी चिन्तन जो यिनीहरूले राजनीतिमा हाबी गरेका छन्, यसलाई त हामीले then and there प्रतिरोध गर्नुपर्छ। यो हुँदैन, यस्तो यस्तो गर्न पाइँदैन, आफ्नो हैसियतबाट आउनु पर्यो।
तर अब बुवा आमाले गरे जस्तो चाहिँ म गर्दिनँ भन्छ नि मानुसी, बुवा हजुरले भने जस्तो बुवाको आइडियाले यस्तो हुँदैछ भनेपछि बाउ छोरी अथवा मानुसीको चाहिँ के भिजन हो त भन्न खोजेको?
होइन, मानुसीलाई धेरै विषय नबनाऊ, किनभने एउटा अबोध बच्ची राजनीतिक परिवारमा जन्मेको हुनाले राजनीति उनको दिमागमा हाबी छ, उनीमाथि पनि फेरि अन्याय नगरौँ हामी। हरेकले न्याय पाउनुपर्छ कि लोकतन्त्रमा, र त्यहाँ विवेकले काम गरेको हुनुपर्छ। मेरो भनाइ चाहिँ के भने, अब अहिले तपाईँ लेखनाथ नेउपानेको नाम सुन्नुभएको छ, हिमाल शर्माको नाम सुन्नुभएको छ, ओम शर्माको नाम सुन्नुभएको छ, उजिर मगरको नाम सुन्नुभएको छ, कैयौँ युवाहरू त्यहाँभित्र छन् नि त। अब ऊ हाम्रो थापा, के थापा अरे, मणि थापा, मणि थापाको त्यो हाल बनाए।
मणि थापा।
अब यिनै माकुनेको काम हो नि। मणि थापाका साथी थिए रविन्द्र श्रेष्ठ भन्ने, द्वेषबाट चाहिँ प्रचण्डलाई नङ्ग्याउने नाममा ऊ टिपेर ल्याएर मन्त्री बनाइदिए। यस्तो किसिमको आपराधिक र कलुषित हरकत गर्छन् क्या यिनीहरू। त्यस्तो बेलामा अनि अघि मैले नाम लिएका मानिसले चाहिँ टाउकै उठाउने मौका नपाउने, एउटा टिकट पनि नपाउने, अनि मानुसी भन्ने कुरा कहाँ आयो यहाँ?
कहिल्यै पनि
त्यसकारण मैले सापेक्षतामा
लेखनाथ त भन्दैछ नि, मलाई त सल्लाह नै कहिल्यै भएन भनेर रोदन पोखिरहेको थियो अस्ति।
भनौँ, लेखनाथ हामी राम्रोसँग चिन्छौँ नि लेखनाथ को हुन् भनेर, अनि किन लेखनाथले चाहिँ अवसर नपाएको त? एउटै कारण हो, उनी चाहिँ शक्ति परिवारसँग चाहिँ जोडिएनन्। अनि के शक्ति परिवारबाट जन्म नल्याउनु नै राजनीतिमा उपेक्षित हुने, मार्जिनलाइज हुने, यही हो त अभ्यास। त्यसो हो भने किन हामीलाई लोकतन्त्र चाहियो, किन हामीले जनयुद्ध लड्नु पर्यो त? लोकतन्त्रमा त तिनवटा कुरा हुन्छ, मैले भनेको छु नि, जवाबदेहिता, पारदर्शी, योग्यताक्रम। यो तिनवटा कुरा त क्लियर कट हो। अब यहाँ आउँदाखेरि मैले प्रश्न उठाएँ, जवाबदेहिताको प्रश्न यहाँ आकर्षित हुन्छ, मानुसीले कसरी उम्मेदवारी पाइन्? मैले यो प्रश्न उठाएँ, यसको जवाबदेहिता लिनुपर्छ बाबुरामले, एक। त्यसपछि मानुसीले अवसर पाइन्, योग्यता क्रमको कुन सिद्धान्तले काम गर्छ त यहाँ? योग्यता क्रमले यहाँ काम गरिराखेको छैन, यो पारदर्शी हुनु पर्यो। के कारणले हो अनि मानुसीले अग्रता पाउने अनि लेखनाथ नेउपानेहरूले एउटा टिकट पनि नपाउने? ऊ देवी खड्का भने क्या रे यिनीहरूले, उनले चाहिँ पार्टी नै परित्याग गरेन् भन्ने मैले सुने।
खड्का छोड हो
र यिनीहरू नै के भन्थे भने वास्तवमा देवी खड्का चाहिँ अब्बल कार्यकर्ता हुन् अरे माओवादी कि, त्यस्तै केही पर्यो होला र त उनले चाहिँ माओवादी परित्याग गरी होलिन्।
भन्ने
म चाहिँ यो आफैलाई चाहिँ प्रेज चाहिँ गर्दिनँ, किनभने एउटा टिकट नपाउँदैमा पार्टी छोड्ने, जस्तो घनश्यामले एउटा टिकट नपाउँदैमा अर्को पार्टीबाट चाहिँ चुनाव लड्ने कुरा गरे अरे भन्ने मैले सुने।
छोड्ने घनश्याम
भीम रावलको असन्तुष्टि पनि मैले सुने।
छँदैछ।
एउटा टिकट नपाउँदैमा पार्टी छोड्दै जाने हो भने त अब यिनीहरूले नै भनिरहेका छन् 165वटा टिकट हुन्छ, अनि बाँकी सबैले पार्टी छोड्ने त्यसो भने। तर हामीले उठाउनु पर्ने प्रश्न चाहिँ के छ त भन्दा यो 165 वितरण गर्दाखेरि पारदर्शी हुनु पर्यो। अमुकले पाउने अमुकले नपाउने किन? अर त्यति बेला चाहिँ आर्जु देउपाले एउटा राम्रो कुरा भनेकी थिइन्। उनले के भनेकी थिइन् भने जो जो डिपुटी मेयरमा छ, जो जो what ever, तिनीहरूलाई एक तह प्रमोसन गरिदिउँ, त्यो त राम्रो थियो नि त।
एक तहमा।
अब खै त भएन होइन। अब अहिले मैले एमालेको के सुने भनेदेखि समानुपातिक नदोहोऱ्याउने कुरा भयो अरे भनेर मैले सुने है। अब भरपर्दो पार्टी त एमाले आफै पनि होइन, केपी ओली आफै पनि होइनन्। तर यदि त्यति मात्रै गरेको हो भने त्यो एउटा मैले देख्दा सकारात्मक कुरा नै भयो। यो तरिकाले नै लोकतन्त्रलाई हामीले सुदृढ र सुनिश्चित सँगसँगै फराकिलो पनि बनाउँदै लैजाने हो। अब यो त कस्तो भयो भने आफ्नो अनुकूल नहुने बित्तिकै, जस्तो भनौँ न अहिले चाहिँ तपाईँलाई हेका छ भनेदेखि पार्टी विभाजन सम्बन्धमा चाहिँ यिनीहरूले नै के नियम बनाएको रहेछ भने संसदीय दलको 40% र केन्द्रीय समितिको 40% मिलाएर मात्रै दल विभाजनमा जानु कानुन सम्मत हुन्छ, संविधान सम्मत हुन्छ भन्ने कुरा यिनीहरूले नै त्यहाँ व्यवस्था गरेको रहेछ। अब एमालेलाई तोड्नु पर्यो। एमालेलाई तोड्नको लागि त यो जुन जुन र हो त्यसको नेर पनि छैन माकुनेको, 20% जति मात्रै पुग्छ। उनीहरूले के गरे भनेदेखि त्यो र भन्नेलाई वा बनाए, संविधानमै प्रहार गरिदिए, र भन्नेलाई वा बनाए। पार्टी विभाजनका लागि केन्द्रीय कमिटीको 40% वा रको ठाउँमा वा संसदीय दलको 40% भन्नेमा वा मात्रै बनाएनन् उनीहरूले कि 20%मा ओह्राले, 40लाई 20मा ओह्राले र एमालेलाई अङ्गभङ्ग गरिदिए। एमालेलाई अङ्गभङ्ग गरिदिएर भोलिपल्ट नै के गरिदिए भने फेरि त्यो र र वालाई 20लाई समेत पनि 40मै उचाले। अब यस्तो पनि अग्रगमन हुन्छ? तपाईँलाई लक्ष्य गरेर मुलुकको संविधान हेरफेर गर्ने अनि तपाईँलाई लक्ष्य गरेर प्रधान न्यायाधीशलाई त्यस्तो हालत बनाइदिने, आफ्नो अनुकूल फैसला गर्छ कि गर्दैन भन्ने आधारमा बेन्च खडा गर्ने हो भने त्यो कसरी विधिको शासन हुन्छ, त्यो कसरी लोकतन्त्र हुन्छ त?
तर यता अझै पनि जस्तै प्रचण्ड बाबुरामको सम्बन्ध अनि मानुषीसम्म कुरा गर्दा प्रचण्ड अझै भन्छन् मलाई त इच्छा छैन तर म रेसमा पनि छैन, तर प्रधानमन्त्री बन्दिए हुन्थ्यो भनेर सबैले भन्न थालेका छन् भनेर अहिलेदेखि भन्न थाले। यो कुराले के सङ्केत गर्छ?
होइन, त्यो त भित्रबाट उनीहरूको बिचमा सहमति भइसकेको छ कि अबको प्रधानमन्त्री प्रचण्ड हो। यो काङ्ग्रेससँग पनि, काङ्ग्रेस भन्ने कुरा के छ र त्यहाँ शेरबहादुरसँग पनि सहमति भइसकेको कुरा छ। अन्यथा त यहाँ त प्रधानमन्त्रीको रेसमा त आर्जु थिइन्, त्यसपछि उनले चाहिँ त्यो रेसबाटै आफूलाई चाहिँ पर लगिन् र समानुपातिकमा बसिन्। उनी त भोलि परराष्ट्र मन्त्री हुन्, यो त क्लियरै छ नि,
प्रचण्डले अहिले देखेको सङ्केत वास्तविकतामा परिणत हुने कुरा हो।
प्रष्टै छ। अबको प्रधानमन्त्री प्रचण्ड हो यदि एमालेको अग्रता भएन भने। एमालेको अग्रता भयो भने सिद्धियो, केपी ओली प्रधानमन्त्री हुन्छन्, उपेन्द्र यादव डिपिएम हुन्छन्, कुरो सिद्धियो। भोलि चलाउने भनेको उपेन्द्र यादवले हो। तर नतिजा के हुन्छ अब?
अब यहाँ आमसभाहरूमा आजका पोखराको आमसभा पनि भन्दैछन्, देउबा हिजोदेखि भन्न थालेका छन् नि, हस्याचरणमा फोटो हान्नुहोस्, यता प्रचण्ड रुखमा हान्नुहोस्, यस्ता कुरालाई चाहिँ कस्तो लाग्छ डाक्टर साहब?
होइन, त्यो त स्वाभाविक, त्यसलाई हामी अस्वाभाविक रूपमा नल्याउँ। उनीहरू गठबन्धनमा छन्, गठबन्धनभित्र एकले अर्कालाई त्यो राजनीतिक संस्कारको अनुकूल पनि हुन्छ। तर बरु मान्छेको भनाइ चाहिँ के छ भनेदेखि बा काङ्ग्रेसी जनहरूले माओवादीलाई भोट हाल्ने हुन् कि, त्यस्तो भयो भने माओवादी चाहिँ छानिएर अत्यन्तै डिप्रेसनको नतिजामा पुगेको हुन्छ अनि काङ्ग्रेसले नै एक खालको अग्रता बनाउँछ। माओवादीको अवसानभन्दा परतिर यो चुनावी स्थितिले अगाडि ल्याउने परिदृश्य नै होइन, किनभने माओवादीको लोकप्रियता विभिन्न कारणले, अब त्यसको सैद्धान्तिक व्याख्या गहिरो हुन्छ, विभिन्न कारणले माओवादी चाहिँ उपेक्षाको एउटा चरणमा भएको हुनाले ऊ मार्जिनलाइज नै भएर जाने हो
काङ्ग्रेसले माओवादीलाई नहाल्न सक्छन् त्यसो भएदेखि।
त्यो भन्छन् क्या मान्छेले। जस्तो अस्ति स्थानीय निकायको निर्वाचन हुँदा पनि अधिकांश ठाउँमा विद्रोह भयो अथवा उपेक्षा भयो यावत कुराहरू यही अन्तर्गत प्रचण्ड चितवनबाट गोर्खा उक्लेको भन्ने पनि छ। नत्र भने चितवनमा हस्ती जमाउँदै गरेको एउटा नेताले गोर्खामा टाक्सिन जानुपर्ने कुराको त केही पनि तर्क होइन नि त। सिद्धान्तमा नै यहाँ गलत के भइराखेको छ भने वास्तवमा ठुला नेताहरू विचारणीय हुन्छन् र ठुला नेताले चाहिँ पराजय सामना गर्नु नपरोस्, जुनसुकै निर्वाचन क्षेत्रमा गए पनि ठुला नेताको चाहिँ, किनभने ऊ त नेसन नै उसको कन्स्टिट्युएन्सी हो नि त, उसले गोर्खामा जाने, चितवनमा जाने, फलानामा जाने भन्ने कुरा नै हुँदैन भन्ने कुराहरू संसदीय व्यवस्थामा अपेक्षित हुन्छ। तर यहाँकाले चाहिँ व्यवस्थालाई नै सङ्कीर्ण र एउटा स्वार्थको मोहरा बनाएको हुनाले यिनीहरूको छवि नै बनेन र यिनीहरू दिनानुदिन टाक्सिएको टाक्सै सङ्कीर्ण भएको भए, किनभने उनीहरू त प्रधान न्यायालयलाई नै त्यस्तो अवस्थामा राख्छन्, अख्तियारकै त्यही हालत हुन्छ र निर्वाचन आयोगको पनि त्यही अवस्था हुन्छ, प्रहरीको विश्वसनीयता नै सङ्कुचित हुन पुग्छ र प्रहरीलाई आफ्नो मुठीमा राख्ने र आफ्नो अनुकूल गर्न गराउन चाहिँ त्यसलाई उद्वेलित गराउने, त्यसको लागि प्रहरी संरचनाहरूलाई नै दुरुपयोग गर्ने खालको जुन राजनीतिक अभ्यास हो त्यो राजनीतिक अभ्यास यिनीहरूले गरेको हुनाले यिनीहरूको प्रणाली, यिनीहरूको लोकतन्त्र विस्तारित भएर गएन क्या। यो खेदजनक कुरा हो। तपाईँहरू जस्तो युवा पिँढीको लागि अझ यो गम्भीर विषय हो र मिडियाहरूले यस्तो चिजलाई मूल प्रवाहीकरण गरेर हस्तक्षेप गर्न सक्नुपर्नेमा ऊ पनि राजनीतिकरण भयो, ऊ पनि राजनीतिको अङ्ग भयो। अब मिडिया कर्मीहरू कर्मचारी जस्ता भए, सम्पादक चाहिँ सम्पादक जस्तो हुँदैन नि नेपालमा अहिले। अब तपाईँ देखिरहनु भएको छ नि, काहीँ पनि ठुल्ठुलो हस्ती, ठुल्ठुला पत्रकारहरूको इमेज पाउनुहुन्न नि समाजमा। कारण यो हो नि त, ठुल्ठुला बौद्धिकहरू देख्नुहुन्न नि त, ठुल्ठुला कानुन। हिजै तपाईँ भने गणेशराज शर्मा भनेपछि अदालतमा पनि विश्वनाथ उपाध्याय भनेपछि अर्कै छवि थियो नि। अब अहिले त हेर्नु उनीहरू चोलेन्द्र शमशेर जस्तोमा आइपुग्यो। अब चोलेन्द्र शमशेरलाई त्यहाँ लैजाने त यिनीहरू हामी हो र यिनीहरू नै हुन् नि। अब अहिले आफ्नो अनुकूल निर्णय गरेन भनेर हेर्नु त देशको प्रधान न्यायाधीशको कुन अवस्था गराइदिए। अब भोलि प्रहरी प्रमुखको त्यही कुरा हुने होला, अख्तियार प्रमुखको त्यही कुरा हुने होला, निर्वाचन आयुक्तको कुरा तपाईँले नै अघि गरिहाल्नुभयो, कूटनीतिक नियुक्तका सबै पद प्रतिष्ठाहरू बजारमा किनबेच हुन थाल्यो भनेर प्रचण्डले आफै कबुल गरिहाले। उनीहरू नै होइन नि पद प्रतिष्ठा बेच्नेहरू, राजदूत पदहरू बेच्दै हिँड्ने, टिकटहरू बेच्दै हिँड्ने हामी हौँ, हामीले किनबेच गरे हो र यिनीहरू नै हुन् नि त।
प्रचण्ड अझै पनि भन्दैछन् अब संविधान मिच्नेहरूलाई पाखा लगाउने, अराजकता निम्ताउनेलाई पाखा लगाउने र हाम्रो चुनावी ब्याटल चाहिँ गठबन्धनकै हुनैपर्छ भनेर ऊ जोड दिएका छन्, अझै पनि भनिरहेका छन्।
होइन। अब त्यसलाई अस्वाभाविक नमानौँ, तर त्यो तर्क चाहिँ कतिको, जस्तो भनौँ न संविधान केपी ओलीले गैर संवैधानिक हरकत एउटा गर्न खोजेको कुरा सत्य हो, अनि उहाँहरूले चाहिँ प्रधान न्यायाधीशसँग गरेको व्यवहार चाहिँ कस्तो हो त? फेरि संविधानको अनुकूल हो? अघि मैले र र वाको व्याख्या गरेँ, त्यो र र वाको व्याख्या सत्य हो कि होइन, संविधानको अनुकूल प्रतिकूल के हो त त्यो? त्यस कारणले यो अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने जुन शैली हो त्यो पनि खेदजनक छ। जहाँसम्म केपी ओलीले गैर संवैधानिक गरेको कामको कुरा हो, जनतालाई नै निर्णय गर्न दिउँ न, सिद्धिहाल्यो नि। हाम्रो भनाइ चाहिँ के छ भने नो not eigen भन्ने थ्योरी पनि आइरहेछ नि त, होइन? नो not एगेनको थ्योरी अन्तर्गत यी पाँचजनालाई चाहिँ किनार लगाइदिउँ न त। केपी ओलीलाई मात्रै, केपी ओलीलाई दण्डित गरौँ भन्ने कुरा छ भने जनतामा पठाइदिउँ, दण्डित गरून्, पुरस्कृत गरून्, जनताको कोर्टमा छोडिदिउँ। सँगसँगै यिनीहरूले जे हरकत गरेका छन् यो 2.5 वर्ष, त्यो केपी ओलीको गैर संवैधानिक हरकतलाई सुधार गर्नको लागि परिकल्पना गरेको गठबन्धन थियो कि केपी ओलीले आफूलाई हालीमुहाली गर्न नदिएको प्रतिक्रिया थियो त्यो पनि जनतामा पठाइदिउँ न त। तर जनतालाई चाहिँ, मतदाताहरूलाई चाहिँ दुष्प्रभावित पार्ने, कपोलकल्पित कुरा गर्ने, ग्याङ्स्टारिजम गर्ने, होइन? ग्याङ्स्टारिजम भने गठबन्धन।
गठबन्धन
गठबन्धन चाहिँ मुद्दामा गठबन्धन गर्नु एउटा कुरा हुन्छ। जस्तो अहिले चाहिँ निर्वाचनको मुखमा उपेन्द्र यादव केपी ओलीसँग मिल्न पुगे। उपेन्द्र यादव के भन्छन् त त्यसो भने? यो चाहिँ प्रतिगमन हो कि त्यो चाहिँ प्रतिगमन हो त? यिनीहरूको चाहिँ कित्ता प्रतिगामी हो कि उनीहरूको चाहिँ कित्ता प्रतिगामी हो त? सोध्नु त एकचोटि उपेन्द्र यादवलाई।
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्तिममा यी सबै कुरा गर्दा गर्दै रवि लामिछाने, रविन्द्र मिश्र जस्ता व्यक्ति अनि यता सम्बन्धित व्यक्ति प्रकाश सिंह म प्रधानमन्त्रीको दादा भन्ने क्रममा यस्ता व्यक्तिहरूले चाहिँ के दिँदैछन् त देशलाई अब?
होइन, अब जो यो चाहिँ स्वतन्त्र को प्रश्न भयो यो। अब स्वतन्त्र आजको स्वतन्त्र आफै त मलाई आजको प्रश्न भने जस्तो लाग्दैन, तर राजनीतिक दल र नेतृत्वले जस्तो किसिमको कुसंस्कार राजनीतिमा अभ्यास गर्यो त्यसबाट उन्मुक्ति चाहन्छ मतदाता, त्यसबाट उन्मुक्ति आजको प्रश्न हो। र सही नेतृत्व, खालि नेतृत्व प्रतिस्थापन मात्रै होइन, सही नेतृत्व प्रतिस्थापन आजको चाहिँ प्रश्न हुँदा दुईटा कुरा जुन रवि लामिछाने इत्यादि तपाईँले भन्नुभएको छ, त्यो प्रवृत्तिले दुईटा कुरा क्लियर गर्नुपर्छ मैले भनेको छु। एउटा भनेको चाहिँ आइडियोलोजिकल र पोलिटिकल क्वेसन, अर्को भनेको चाहिँ त्यसको आधारमा तिनीहरूको बिचमा लार्जर एलायन्स। यो भयो भने मात्रै नेतृत्व प्रतिस्थापनको प्रश्न चाहिँ चरितार्थ हुन्छ। उहाँहरूले त्यो नगर्नाले त्यो वाञ्छित र तार्किक हुने जस्तो म देखिराखेको छैन। यो चाहिँ उहाँहरूले पनि गरेको घात हो। फेरि आज नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो, तर नेतृत्व प्रतिस्थापन गर्ने विधि प्रक्रिया ती पात्रहरू कोही त भन्ने कुरा आयो नि त।
हजुरको त क्षेत्र नै एक त्यसैको कुरा गरियो नि, प्रकाश रविन्द्र त फेरि दोहोरियो नि त दुवैजना।
छन् रविन्द्र मिश्रको कुरा तपाईँले गरिहाल्नुभयो, म कसलाई भोट हाल्नु त्यसो भने? त्यसकारण यो प्रश्नको उत्तर बिनाको विकल्प त्यो तात्विक हुन्छ भन्ने लाग्दैन मलाई। कसलाई हाल्ने त्यसो भने? मैले रमेश खरेललाई हाल्ने, रमेश खरेललाई हाल्यो भनेदेखि रविन्द्र मिश्र छुट्छन्। अब रविन्द्र मिश्र एउटा पार्टीमा जोडिएको हुनाले उनी मुख्य पार्टी अन्तर्गत नै परे, रविन्द्र मिश्रलाई किन हाल्ने भन्ने हो भने अब ती बालकृष्ण नेउपाने छन्, म कसलाई हाल्नु त त्यसो भने? तपाईँलाई मलाई भन्नुहोस्, म कसलाई हाल्नु? त्यसपछि मलाई के लाग्यो भने ठुलो मत पर्ने सम्भावना प्रकाश मानसिंह निर्णय किन छ भने ठुलो संरचना हो नि त, ठुलो भाँडो हो नि त त्यो। ठुलो भाँडोमा त रहल पहल भात मात्रै बटुल्यो भने पनि एक डाडो आउँछ, सानोमा त एक चम्चा मात्रै आउँछ। अनि एक चम्चाले भरपर्दो खान्छ कि एक डाडुले भरपर्दो खान्छ त? त्यो त देखिछ नि त। त भनेपछि यो काम कसले गरेको त? सुरेन्द्र केसीले गरेको? कसले गरेको? यो रवि लामिछानेले गरेको, यो रविन्द्र मिश्रले गरेको, यो रमेश खरेलले गरेको, बालकृष्ण नेउपानेले गरेको, कसले गरेको? मिडियाले गरेको, यो कसले गरेको यो काम? जबसम्म यस्तो किसिमको कुरा जनमानसमा छोडिन्छ तबसम्म विकल्प प्रतिस्थापनको कुरा त हुँदैन नि त्यहाँ। त्यसकारण मैले के भनेको भने विकल्पलाई अवरोध गर्नेहरू पनि यिनीहरू नै हुन्। जसरी रविन्द्र मिश्रले 5 वर्ष त एउटा पोलिटिक्स गरे नि त, छैटौँ वर्षमा आएर उनी अर्को पोलिटिक्समा छन्।
गरे
अनि यो 5 वर्षको पोलिटिक्सको नाफा घाटा कसले बेहोर्ने त फेरि?
अर्थ
यो त सिधै घात हो नि। यस्तो यस्तो कुरा गर्दै कहाँ हिँड्न पाइन्छ र? पाइँदैन। यो सब कुराको जवाफदेहिता यिनीहरूले लिनुपर्छ। यो जवाफदेहीहीनताकै कारणले प्रकाशमानहरूको त्यहाँ हस्ती छ
त्यही भएर प्रधानमन्त्री हुने भन्ने बल आइसकेको उनलाई हो।
होइन। त्यो त बिचरा उनलाई लागेको होला, किनभने उनी त प्रधानमन्त्री भइहाल्थे, उनी यति बेर प्रधानमन्त्री भइ नै सक्थे नि। लाचार शेरबहादुर जस्तो लाचार र अकर्मण्य व्यक्ति प्रधानमन्त्री हुने भन्ने त कुरै थिएन नि। यिनीहरूकै हरकतले गर्दा त्यो भयो नि त। जस्तो महाधिवेशनको मुखमा आएर रामचन्द्रले घात गरे, प्रकाशमानले घात गरे, विमलेन्द्र निधिले घात गरे, यी त घातीहरू हुन् नि। यो त नेपाली जनताले कानठाडो पारेर सुन्नु पर्यो नि त। होइन भनेदेखि त नेपाली काङ्ग्रेसको विरासत त कि विमलेन्द्र निधिमा हुन्थ्यो कि प्रकाशमानमा हुन्थ्यो। अब अहिले गगन थापाले म हुँ त्यहाँ चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेको हामीले सुनेकै छौँ।
म हुँ भन्दैछ।
मैले देख्दा सत्यको धेरै नजिक बरु त्यो छ, किनभने पुस्तान्तरणमा पनि जानु पर्यो, नेतृत्व पुस्तान्तरणमा जानु पर्यो। तर मेरो आफ्नै चाहिँ भनाइ के छ भने आजको प्रश्न नेतृत्व पुस्तान्तरण होइन, वैचारिक सोचान्तरण हो भनेको छु मैले। विचार बिना त नेतृत्व पनि त बन्दैन नि। त्यसकारण पहिला हामीले विचारलाई नै जोड दिनुपर्छ र त्यो वैचारिकी आधारमा हामीले नेतृत्व निर्माण गर्ने एउटा दर्शन दिनुपर्छ। हावादारी कुरा गरेर खालि चाहिँ कराएर विरोध गरेर कसैलाई नङ्ग्याएर कसैलाई उचालेर कसैलाई फुकाएर त्यसबाट चाहिँ मैले देख्दा तार्किक निष्कर्ष झिक्न सकिँदैन। अब हामीहरूले पनि विचार विमर्श गर्दाखेरि तार्किक निष्कर्षको पक्षमा, चिन्तन निर्माणको पक्षमा, विचार निर्माणको पक्षमा अनि विचार दिँदै त्यसको आधारमा चारित्रिक शुद्धता
करिब करिब आजको भन्दा 5 वर्ष अगाडि यस्तै दिनमा हजुरकै क्षेत्रका रविन्द्र मिश्रसँग हजुरको टक्करै परेको थियो, वास्तविक छ। अहिले यो कुराले त केही फरक पर्दैन नि।
होइन, टक्करको कुरा थिएन। मैले जे कुरा भनेको थिएँ त्यो कुरा त ठ्याक्कै व्यवहारमा देखियो नि त। रविन्द्र मिश्रले कैयौँ कुरा प्रश्न नपारिकन उहाँ राजनीतिमा आउनुभयो भने उहाँले नतिजा दिन सक्नुहुन्न है भन्ने मेरो कुरा थियो। त्यसलाई तपाईँहरूले टक्करको के टक्कर हुन्छ र? म एउटा बौद्धिक क्षेत्रमा काम गरेको छु, उहाँ चाहिँ मिडियाको क्षेत्रबाट राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। खालि एउटा विचार अन्तर्क्रियाको क्रममा साथीहरूले मलाई सोधे, मैले आफूलाई लागेको कुरा भनिदिएँ कि कैयौँ कुराहरू रविन्द्र मिश्रसँग जोडिन्छन्, ती कुरा प्रश्न नपार्दै उहाँ राजनीतिमा आउनुभयो भने त्यसले उहाँलाई सकारात्मक प्रभाव नपर्ने खतरा देख्छु। मैले जम्मा भनेको यति मात्रै थिएँ, उहाँ उत्तेजित हुनुभयो। अब अहिले समयले के देखायो भने त्यति मात्रै उहाँको समस्या थिएन, उहाँसँग त चरम राजनीतिक समस्या पनि थियो। उहाँले नवीनतम राजनीतिक अभ्यासको कुरा गर्दै हुनुहुन्थ्यो। 5 वर्षपछि आएर सबैभन्दा पुरानो राजनीतिक दलसँग स्वयंलाई लगेर चाहिँ जोड्नुभयो। म राप्रपालाई यहाँ विषयवस्तु बनाइराखेको छैन, खालि मेरो भनाइ के भने राप्रपासँगै जोडिनु थियो भनेदेखि रविन्द्र मिश्रले यो बाटो हिँडिरहन आवश्यकै थिएन नि, सिधै राप्रपासँग जोडिएको भए त भइहाल्थ्यो नि त।
भयो।
अब उहाँ चाहिँ 5 वर्ष उहाँले समयलाई अपव्यय गर्नुभयो, छैटौँ वर्षमा आएर उहाँ राप्रपासँग जोडिनुको मतलब फेरि उहाँले राजनीतिक लाभ पाउन सक्नुहुन्न भन्ने मेरो आकलन छ। अब यसैलाई रविन्द्र मिश्रसँगको टक्कर भनेर तपाईँहरूले बुझिदिनु भयो भने त्यो मैले अहिले पनि आफ्नो विषय प्रश्न पार्न सकिनँ होला, तर म फेरि पनि के भन्छु भने जो 5 वर्षको अपव्यय हो त्यसको क्षतिपूर्ति रविन्द्र मिश्रले होइन।
अब भोट माग्दा त हजुरसँगै आउँछ नि त रविन्द्र मिश्र, एक दिन त आउँदैन।
अब व्यक्तिगत रूपमा जे गरून् त्यो व्यक्तिगत रूपमा त्यसलाई त्यत्रो काउन्टिङको विषय नबनाऊ। अब रविन्द्र मिश्र चाहिँ एउटा सम्भावना भित्रको भनेर जनमानसले अपेक्षा गरिरहेको समयमा किन चाहिँ क्यालकुलेसन यहाँ मिलिराखेको छैन भन्नेलाई मात्रै हामीले विषय बनाएको। व्यक्तिगत रूपमा म त भन्छु रविन्द्र मिश्रको कुरै नगरौँ।
हस्, thank you.
ल धन्यवाद।
जहाँ भए पनि हामीले त्यो सबै जाति सबैलाई अगाडि नबढाइकन समृद्ध नेपाल, सुखी नेपाली मैले भनिरहनुपर्छ र सबै जाति जनजाति जो जो जहाँ छ नेपाली त्यसलाई समृद्ध नबनाई नेपाल समृद्ध होला र? सुखी नेपाली, एउटा नेपाली पनि दुःखले रोएको छ, तडपिएको छ भने, एउटा नेपालीले छोरो पढाउन सकेका छैन, छोरी पढाउन सकेका छैन भने, एउटा नेपालीको बस्ने छाप्रो भएन मेरो, घर भएन मेरो भन्दैछ भने, एउटा नेपाली के खाउँ के लाउँ भनेर तडपिँदैछ भने नेपाल कसरी सुखी हुन्छ? त्यसकारण नेकपा एमाले नेपाललाई संसारले देख्ने बुझ्ने गरेको, सांस्कृतिक रूपमा सम्पन्न समृद्ध भएको, आर्थिक रूपमा समृद्धि भएको, विकासका भौतिक पूर्वाधार, सामाजिक पूर्वाधार सबै पूर्वाधारमा अगाडि बढेको र जनता विकसित भएको त्यो स्थिति नेकपा एमाले बनाउन चाहन्छ। त्यसकारण यसभित्र जनजाति छुट्छ या दलित छुट्छ या दुर्गमको छुट्छ या पछाडि परेको छुट्छ, अल्पसङ्ख्यक छुट्छ भन्ने कुरा होइन। कोही पनि छुट्दैन, कोही पनि एकजना पनि पछाडि छोडिन हुँदैन। नेकपा एमालेको नीति बहुसङ्ख्यालाई हेरेपछि पुग्छ, बहुसङ्ख्यालाई हेरेपछि देखे उनीहरूको उत्थान गरेपछि पुग्छ भन्ने होइन। नेकपा एमालेको सिँगै देश उठाउने नीति हो, एकजना पनि पछाडि पर्नु हुँदैन। एकजना भोकै छ भने नेपालीले खाना पाएका छन् भन्न सकिँदैन, किन एउटा भोकै छ। त्यस्तो अवस्थामा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्दैन। त्यसकारण जनजाति, आदिवासी जनजाति साथीहरू, सोझा लाटा भन्नुभयो, लाटा सोझा त नेपाली सबै लाटा सोझै छ।
आदिवासी जनजाति साथीहरू अलिक बढी बेलायत सेलायत घुमेका, यताउता देखेका, दुनियाँ देखेका, जर्मनको वार पनि देखेका बरु छन् क्या अलिकति। गाउँघरतिर साँच्चै सोझा मान्छे त हेर्नुहोस् त, दुर्गमको शेर्पा यति बाटो हुनुहुन्छ। त्यो तल डोम चमार भएका ठाउँमा जानुभयो भने एकपल्ट एकजना डाक्टर स्वास्थ्य शिविर लिएर जानुभएछ। स्वास्थ्य शिविर लिएर जानुभएर अगाडि कुर्सी राखेर स्वास्थ्य परीक्षण गर्दै जानुभयो बिमारीहरूको। एकजना मान्छे आए, ल बस्नुहोस् कुर्सीमा जाँच्छु भनेर भन्दाखेरि कुर्सीमा बस्न मानेनन्, भुइँमा बसे। कुर्सीमा बस्नुहोस् न भन्दा मानेनन्। किन भन्दा म डोम हो भने। डोम भए के भन्दा तपाईँ कुर्सीमा बस्नु, मैले जाँच्नु छ यहाँ, तपाईँको छाती जाँच्न त मैले निहुरिएर जाँच्दा अप्ठ्यारो हुन्छ, तपाईँ यहाँ बस्नुहोस् त कुर्सीमा भने मानेन। म डोम हो, बस्दिनँ। किन नबस्ने तपाईँ, बस्नुपर्छ भन्दा म आजसम्म बसेको थिएन, मेरा बाबुबाजे बसेका थिएनन्, आजसम्म मलाई कसैले कुर्सीमा बस्नु भनेको थिएन, आज तपाईँले भन्नुभयो म त एकदम अचम्मै परिराखेको छु, यो कुर्सी त मेरो लागि हुँदै होइन, म बस्ने नै होइन, बस्दै बस्दिनँ, भुइँमा थचक्क बसेँ। मान्छे यतिसम्म दमित छ, कुर्सी पाउँदा बस्दैन, त्यतिसम्म दबाएर राखेको छ कुना काप्चामा जनतालाई। विभिन्न जाति जनजाति आदिवासी पछाडि परेका, हेपिएका, पछाडि पारिएका त्यस्तो समुदायको अवस्था अत्यन्त दयनीय छ। तपाईँ घरभित्र गएर हेर्नु भने घर यसो भाटा लाएर बनाएको छ, यसो गोलो पारेर यस्तो बनाएको छ। छानाबाट हेऱ्यो भने राति जुन तारा सबै देखिन्छ, दिउँसो घाम छर्लङ्ग देखिन्छ। पानी पर्दा बाहिर जाने कष्ट गर्दैन, घरैभित्र पस्छ। तर अचम्म के होला भन्नुहोस् त, उसको घरमा लुगा कपडा केही भिज्दैन, खानेकुरा केही भिज्दैन, केही पनि भिज्दैन उसको घरमा। कस्तो होला? छानो चाल्नुभन्दा बढ्ता छ, घाम जुन केही छेक्दैन, तर पानी स्वाट्टै पर्छ। उसको घरमा चामल पनि भिज्दैन, अन्न पनि भिज्दैन, केही पनि भिज्दैन, कपडा पनि भिज्दैन। कस्तो छानो होला? किनभने उसको घरभित्र केही पनि छैन, कपडा पनि छैन, अन्न पनि छैन, केही पनि छैन। के भएर भिजोस्, कहाँबाट भिजोस्? यस्तो अवस्था छ। र त्यो अवस्थाको जनतालाई धनी बनाउँछौँ, सम्पन्न बनाउँछौँ भनेर एमाले लागेको छ, तपाईँ हामी लागेका छौँ। ती जनतालाई मैले हुम्लाको साथी अघि बोल्दै हुनुहुन्थ्यो, एउटा कुरा भन्नु भएन। मैले हुम्ला गएपछि त्यहाँका 3वटा गरिब छोरीहरूलाई ल्याएर यहाँको स्ट्यान्डर्ड बोर्डिङमा पढाउने व्यवस्था मिलाएको छु। लिमी भ्यालीमा सबभन्दा दुर्गम पछाडि लिमी भ्यालीका 3टा गरिब छोरीहरूलाई ल्याएर स्ट्यान्डर्ड बोर्डिङमा पढाउने, तिनीहरू डाक्टर इन्जिनियर हुन्छन् र विश्वलाई हल्लाउने खालका हुनेछन् तिनीहरू। लिमी भ्यालीका छोरीहरू। मैले भनेको छु लिमी भ्यालीमा शिक्षकले पढाउन लायकको, विद्यार्थी बस्न लायकको, पढ्न लायकको विद्यालय बनाइदिन्छु भनेर। त्यो मैले चुनाव घोषणा भएपछि भनेको होइन, उहिले भनेको हुनाले मलाई बात लाग्दैन अहिले। उहिले भनेको त्यो अहिले बनाउन किन मिलेन भने फेरि चुनावको कुरा गर्छन् भनेर अहिले रोकिया छ। अरू कुराहरू मैले नभनौँ, यो चुनावको बेला छ। म मुगुमा पुगेँ, विद्यार्थी भर्ना अभियान चलाउँदै मुगुमा पुगेँ र त्यहाँबाट दुईटा बच्चीहरू ल्याएर यहाँ स्ट्यान्डर्ड बोर्डिङ स्कुलमा, इङ्ग्लिस बोर्डिङ स्कुलमा आवासीय ढङ्गले पढाएको छु। ती पनि आदिवासी जनजाति भोटेका छोराछोरी। तपाईँहरूलाई थाहा छैन होला, मेरा छोराछोरी कोही डोम छन्, कोही चमार छन्, कोही भोटे छन्। ओली छोराछोरी चाहिँ मेरो छैन, किनभने आफ्नो छोराछोरी छैन है मेरो, तपाईँहरूलाई थाहा होस्। अरू जातका छोराछोरी छन्, कोही डोम छन्, कोही चमार छन्। जब मेरा छोराछोरी नै डोम चमार छन्, मेरा छोराछोरी नै भोटे छन्, मेरा छोराछोरी नै शेर्पा छन्, मेरा छोराछोरी नै तामाङ छन्, मेरा छोराछोरी नै चमार दुसाध छन्, डोम छन्, खत्वे छन् भने मेरो पार्टीको दृष्टिकोण के होला? मैले बाहुनका छोराछोरी खोजेर पढाएको छैन, यहाँ सुगम सुगम ठाउँका मान्छे खोजेर पढाएको छैन। आज मैले चर्चा गरेँ, यो चर्चा पनि गरेको थिएन मैले। म चर्चा गर्न पनि चाहन्न, किनभने मेरो काम गर्ने, मेरो काम हो काम गर्नु, मेरो काम हो जनतालाई माया गर्नु। तर म त्यसको प्रचार गर्न, त्यसको जस लिन पनि चाहन्न। म 54 सालमा सङ्खुवासभा गएँ। एउटा सानो बच्चालाई ज्यान मुद्दामा त्यहाँ जेलमा हालेको रहेछ। सङ्खुवासभाको साथीहरूलाई थाहा पनि होला कोही हुनुहुन्छ भने। त्यो जेलबाट मैले न्यायाधीशसँग कुरा गरेर, सिडिओसँग, त्यहाँको डिएसपीसँग र न्यायाधीशसँग कुरो गरेर दरौटीमा छुटाएर, दरौटी राखेर प्लेनबाट काठमाडौँ ल्याएर पढाएर अहिले एसएलसी पास गरेपछि ऊ प्राविधिक शिक्षातिर गएर अहिले राम्रैसँग पेसा व्यवसाय गरिरहेको छ। जेलमा 20 वर्षका लागि सडाएको एउटा बच्चो, त्यो राईको छोरा हो। त्यसकारण तपाईँहरूले मलाई अलिअलि शेर्पा, अलिअलि राई, अलिअलि दुसाध, अलिअलि डोम, अलिअलि चमार जस्तो देखे पनि हुन्छ, किनभने मेरो वरिपरि छोराछोरी आयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। मेरो धेरै जस्तो छोराछोरीहरू तिमी तपाईँ भन्न जान्दैनथे, अहिले भर्खर सिक्दैछन्, नत्र तँ भन्ने हो, ए बाउ भात खाइस् भन्ने हो। त्यसो भएर हाम्रो पार्टीको नीति मैले भनेको, हाम्रो पार्टीको नीति सम्पूर्ण जनजातिको उत्थानको कुरा हो, संस्कृतिको सम्मानको कुरा हो। अब हाम्रो अस्तित्वसहित विकासमा लाग्न चाहन्छौँ भन्नुभयो एकजना साथीले। जब जीवन छ भने अस्तित्व कहाँबाट हराउँछ भने, जीवन छ अस्तित्व छ। हाम्रो आदिवासी जनजातिको हाम्रो नृत्य यो त संरक्षण र विकास गर्नुपर्ने छ, यो कहाँ कसले हराउँछ? हराउन मिल्छ? अघि मलाई झन्डै झन्डै उठेर नाचु नाचु भइसकेको थियो। यति राम्रो राम्रो नृत्य भोटे सेलोमा त उठौँ उठौँ भएको थियो, नाच्न नजान्ने भएर मात्रै चुप लाएर बसे। यस्तो संस्कृति छ हाम्रो। मैले हिजो मात्रै पनि झापामा कुरा गर्दाखेरि भनेको थिएँ साथीहरूसँग, यो संसारमा यति सांस्कृतिक सम्पन्नता भएको कोही हुँदैन। यसो पात भेटायो भने यसो दोब्र्याउँछ र मुखमा लाएर गीतको भाका सुसेरिहाल्छ पातबाट। पातै बाजा हुन्छ, पातैले गीत गाइदिन्छ। पिपिरीको पात भेटायो भने त झन् गजब। अब केही भेटाएन भने यसो चोसो पसाएर सुसेली हालेर भाका निकालेर पनि गीत गाउँछ। ताली बजाउन जानेको, ताली सुरु गरेकै यहीँबाट हो, यही धरतीबाट। केही छैन भने ताली बजाऊ है साथी हो, ताली भनेर ट्याक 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 यसरी बजाउने, तालीको भरमा गीत गाउने, तालीको भरमा नाच्ने। अहिले पनि हाम्रा नाच्ने गाउने साथीहरू के भन्छन्, गाउन उठेपछि ल तालीले साथ दिनु होला है भन्छन्, पहिले नै गाउनभन्दा अगाडि। ताली त्यति पपुलर छ यहाँ, बाजा भेटिएन भने तालीबाटै काम चल्छ। यस्तो केही बजाउन जानेन भने, केही भेट्टाएन भने त्यो बनाइहाल्छ केही न केही। यस्तो हामीले बनाएका छौँ। हामीलाई हाम्रो टुङ्ना प्यारो छ, हामीलाई डम्फु प्यारो छ, हामीलाई हाम्रो अरू च्याब्रङ प्यारो छ, हामीलाई हाम्रा बाजाहरू मादल प्यारो छ, अरू प्यारो छ, हाम्रो सारङ्गी प्यारो छ। यी कुराहरू कहाँ हराउन सक्छ? हामीले संरक्षण गरेर अगाडि बढाउनुपर्छ। त्यसै कारण हामीले आदिवासी जनजाति सङ्ग्रहालय खोलिसकेका छौँ, विभिन्न ठाउँमा खोल्दैछौँ।
हाम्रा वीरताका इतिहासहरू संरक्षण गर्ने सङ्ग्रहालय हामी खोलिराखेका छौँ। यी कामहरू गर्दैछौँ। पूर्वमा किराँत गुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति हामीले घोषणा गर्यौँ। उहाँको जन्मदिनमा बिदा दिने हामीले गर्यौँ। अनि यी कुराहरूलाई पासाङ लामो शेर्पालाई राष्ट्रिय विभूति हामीले घोषणा गर्यौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारको भुल भुलैयामा पर्नुपर्ने आवश्यकता छैन। नेकपा एमाले जनजातिलाई कसरी हेर्छ भन्ने होइन, यो जनजातिको पार्टी हो, यो गोकुल घरतीको पार्टी हो, पासाङ शेर्पा पार्टी हो, यो चौधरीको पार्टी हो, यो राजवंशीको पार्टी हो, यता राजवंशी कमल राजवंशी बसिराख्नु भएको छ उहाँको पार्टी हो, यतातिर गुरुङ सेनी भने पनि अलिक माथि बाह्र गाउँले गुरुङ सेनी हो, उहाँहरूको पार्टी हो, यता मिना गुरुङको पार्टी हो, उता हाम्रो के भोटे भेम्बा भोटेकै पार्टी हो, शान्ति पाखरिनकै पार्टी हो। अनि यो पार्टीको दृष्टिकोण कस्तो हुन्छ त? अनि के अब मगर विरोधी भएर निस्किन्छ नि त, अब गुरुङ विरोधी भएर उहाँ निस्किनुहुन्छ त मिनाजी, शेर्पा विरोधी भएर निस्किन्छ नि त अब पासाङ, थारू विरोधी भएर निस्किन राजकुमार लेखी। अनि यी साथी छोडेर म चाहिँ कहाँ जाउँला त? त्यसो भएर एमाले के गर्छ भन्ने होइन, हामी सबै के गर्छौँ त्यही हो नि एमाले। हामी हौँ एमाले, तपाईँ हामी हौँ एमाले। अब अहिलेसम्म एकजना साथी अब काङ्ग्रेसको महासमितितिर कतै हुनुहुन्छ, अहिलेसम्मको कुरा न हो, अहिलेसम्मको कुरा हो, पछि त जाने ठाउँ एमाले नै हो। मैले भन्छु नि, अब बुढेसकालमा गीत गाउँदाखेरि भन्छन् नि, बुढेसकालमा पाल्ने एमाले हो भन्छन् आमाले भन्छ। वयसभरि एमालेलाई गाली गर्यो भने पनि बुढेसकालमा त एमाले दिएकै भत्ता काम लाग्छ। बुढाबुढीबाट के आश हुन्छ? बुढाबुढीबाट आशीर्वाद बाहेक केही पाउने त आश गर्दैन होला नि त। देशभरिका बुढाबुढीलाई माया एमाले किन गर्यो? कति त भोट पनि खसाउन जान सक्दैन होला नि। भोट खसाउन जान नसक्नेसम्मको त्यो दुर्गम दुर्गम ठाउँमा कसले बोकेर त्यो बुथसम्म पुर्याइदिन्छ? भोट पनि हाल्न सक्दैन होला, तर भोट हाल्छ कि हाल्दैन भनेर भोटसँग किन्ने कुरा होइन, भोटसँग साट्ने कुरा होइन। अरूले भने जस्तो हामी फ्री भिसा, फ्री टिकट यस्तो भनेर हिँडेका छैन, मान्छे अल्मल्याएर हिँडेका छैन, बिना ढेउवा पनि भनेका छैन, मान्छे अल्मल्याउने काम गरेका छैन। हाम्रो काम अल्मल्याउने होइन, जनतालाई सचेत बनाउने हो, सङ्गठित बनाउने हो र अगाडि बढाउने हो। दमक रङ्गशालाको कुरा गर्नुभयो, दमकमा त्यहाँ रङ्गशाला बनाउनुपर्छ मैले भने, शस्त्र प्रहरीले लिएको जमिन मैले लिएँ, दशौँ अरबको रङ्गशाला बनाउनु छ, त्यहाँ यत्रो उपभोक्ता समिति बनाउनु भयो दुई चारजनाले, अनि समस्या सुरु गर्नु, अनि साइनबोर्ड टाङ्न थाल्नुभयो। दशौँ अरबको उपभोक्ता त सबै उपभोक्ता होला नि, उहाँहरू मात्रै उपभोक्ता हो र समिति बनाएको थियो। अनि दुनियाँमा दशरथ रङ्गशाला बनाउँदा समिति बनाउँछ? पोखरामा हामीले रङ्गशाला बनायौँ, कहाँ समिति बनाइयो? जनकपुरमा रङ्गशाला बनायौँ, कहाँ समिति बनाइयो? मैले भने यो उपभोक्ता समिति तपाईँहरू नबनाउनुहोस् न, खेल्न पाउने ठाउँमा भोलि खेल्नु होला। रङ्गशाला भने यस्तो चिज हो, फेरि उपभोक्ता हुँ भनेर छिमेकी हुँ भनेर खुर्र गएर त्यो मैदान बिगार्न पाइँदैन, ठाउँ बिगार्न पाइँदैन। त्यो रङ्गशाला भने त रङ्गशाला हो त्यो त। अनि त्यहाँ त खेलाडी जान्छन् क्या, खेलाडी जाने हो। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेपछि अनेक झमेला गरेर ढिलो भयो। रङ्गशाला त बनाउँछु बनाउँछु नि, मैले त्यहाँ बनाउँछु भनिसकेको छु, रङ्गशाला बनाउने हो। अब रङ्गशालाको कुरा सुरु गरेँ मैले, काम सुरु गरेँ मैले, जमिन तयार गरेँ मैले, बजेट सुरु गरेँ मैले, बजेटमा पारेँ मैले, अब रोकियो। विश्वको नमुना विद्यालय खोल्ने भनेर त्यहाँ प्याराडाइज, चिल्ड्रेन्स प्याराडाइज अथवा यो चिल्ड्रेन प्यालेस भनेर खोल्ने भनेर मैले त्यहाँ सुरु गरेँ। त्यो अहिलेको सरकारले बुझेन, त्यो नीति कार्यक्रममा थियो, बजेटमा थियो, त्यही काटिदियो, बुझेन त्यो के गर्न खोजेको हो भन्ने कुरा। शिक्षा आरम्भ भएको थियो यस भूमिबाट दुनियाँमा, कपुरी क सुरु भएको थियो यस भूमिबाट, अरूले सिक्दै गएपछि आमा भन्ने शब्द यही भूमिबाट सुरु भएको थियो। जुनसुकै भाषामा जस्तोसुकै गरेर बोले पनि मा भन्ने शब्द, अम्मा भन्नुहोस् कि मा भन्नुहोस् कि माई भन्नुहोस् कि जेसुकै भन्नुहोस्, सभ्यताको सुरु, भाषाको सुरु, लिपिको सुरु, अङ्कको सुरु, गणितको सुरु, शास्त्रको सुरु यहाँबाट भएको थियो। त्यो ठाउँले विश्वलाई शिक्षाको नमुना देखाउने विद्यालय कस्तो हुनुपर्छ शिक्षा, हाम्रा विद्यार्थीहरूले दुनियाँमा गएर कम्पिट गर्ने खालको हुनुपर्छ शिक्षा। खैर 25 मिनटमा सक्छु भनेको नागेछ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामी ढुक्क हौँ। यो हाम्रो विविधता जुन छ यो सम्पन्नता हो, समृद्धि हो र हामीले यस विविधतालाई तपाईँहरूले आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ आदि बनाएर बहुतै राम्रो गर्नुभएको छ। यसले तपाईँहरूका बिचको एकता, आफ्ना आफ्ना समस्याहरू, पूर्वका समस्या, पश्चिमका समस्या, हिमाली भेगका समस्या, तराईका समस्या, अघि राजकुमार लेखीजीले तराईका समस्याहरू राख्नुभयो, कतिपय साथीहरूले दुर्गम हिमाली भेगका समस्याहरू राख्नुभयो। एउटै नीति कार्यक्रमले हुँदैन भन्ने होइन। देश विकास गर्ने हिमाली भेगका लागि पनि अब तराईको मात्रै समस्या लिएर त हामी काम गर्दैनौँ नि, तराईको मात्रै नीति कार्यक्रम त हामी बनाउँदैनौँ नि, तराईको मात्रै बजेट त हामी बनाउँदैनौँ, हिमाली भेगको पनि बनाउँछौँ। त्यसकारण हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सबै पेसा व्यवसायका जनताका लागि बनाउँछौँ। आगामी हाम्रो चुनाव घोषणापत्र छिटै आउँदैछ, त्यसमा साथीहरूले ढुक्कले हेर्नुभयो हुन्छ। अब हामीले के गरेका छौँ विगतमा साथीहरूले देख्नुभएको छ, विगतमा कसरी काम गरेका छौँ हामीले। अरूले 20 वर्षमा नगरेको काम 3 वर्षमा गर्यौँ। यो 3 वर्षमा भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर बनाएर पीडितहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ। कतिपय तपाईँहरूले पनि पाउनुभएको होला। हजारौँ विद्यालय, हजारौँ प्रहरी चौकी, हजारौँ सरकारी भवन, हजारौँ अस्पताल निर्माण गर्यौँ। 210वटा बाटा एकै दिन शिलान्यास गरेर अगाडि बढ्यौँ। हुलाकी राजमार्ग लगभग तयार गर्यौँ। हजारौँ पुल, मदन भण्डारी राजमार्ग नयाँ सुरु गरेर तयारी गर्यौँ। पुष्पलाल राजमार्ग मध्य पहाडी, त्यसले मध्य पहाडको विकास र सदरमुकामहरू जोड्ने, किमाथाङका सदाबहार चल्ने बाटो एमाले बाहेक कसले सोचेको थियो? अब केही किलोमिटर चट्टान काट्न बाँकी छ, सेनालाई दिएको छ, सेनाले चट्टान काट्दैछ। त्यसपछि अघि किमाथाङकाको शेर्पनी बहिनीहरू नाच्नु भएको थियो। किमाथाङकाको संस्कृति उहाँहरूले देखाउनु भएको थियो। म किमाथाङका गएको छु, त्यहाँको दुर्गमता हेरेको छु। अब किमाथाङका सुगम हुँदैछ, किनभने डबल लेनको छेउमा पनि गाडी हत्तपत्त नखस्ने खालको पिलरहरू राखेर सुरक्षाको प्रबन्ध सहितको डबल लेनको बाटो सबै मौसममा चल्ने, किनभने त्यो हल्का पहाड काट्नै पर्दैन, पहाडका तराईका नदीका अरुणको किनारै किनार जाने, यहाँ तल तलको मात्रै पहाडबाट जान्छ, माथि पुगेपछि अरुणको किनारै किनार, र किमाथाङका पुग्ने बेलामा होचो पहाड छ, त्यसबाट यसो पहाडको कुनाबाट जान्छ त्यो बाटो। त्यसले अब किमाथाङकालाई पनि सुगम बनाउँछ। अब सुगम बनाउन थाल्यो र किमाथाङकाका धेरै चिजहरू त्यहाँका उत्पादनले बजार पाउनेछ र त्यहाँको उत्पादन अलिकति परिवर्तन पनि हुन्छ। जे होस्, यी ठाउँहरूलाई हामीले हेरेका छौँ, सबै ठाउँको विकास।
देशको विकास भनेको सबै ठाउँको विकास, देशभरिको विकास यसमा हेरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो विविधता विद्वेष र झगडाको विषय होइन, यो सम्पन्नता हो। यसमा मैत्रीभाव, सहअस्तित्व, सहकार्य, परस्परमा मेलमिलाप, एकअर्कालाई सहयोगी भावना, त्यसका साथ हेर्नुपर्छ। अल्पसङ्ख्यकलाई झन् माया गर्नुपर्छ र साथ सहयोग दिएर अगाडि बढाउनुपर्छ। र हामी एकजुट भएर सबै नेपाली जुनसुकै भाषा बोल्ने जहाँसुकैका भए पनि एकजुट भएर हाम्रो देश बनाउनुपर्छ। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ र सुखी नेपाली बनाउनुपर्छ। यो सकिन्छ, यो सकिन्छ। हामीले रेल ल्याएका छौँ। रेल भन्दाखेरि मजाकमा उडाउँथे, अस्ति म रेल चढेरै आएँ, टिकट काटेर चढेँ, अनि त्यस दिन रेल नै ढिलो थियो कि के भयो, एकछिन ढिलो भयो भनेर अत्तो थापे केहीले। म चढ्दाखेरि म जाँदा ढिलो भयो अरे, हुनसक्छ। अब मैले 146को टिकट काटेपछि त्यो 146जना अतिरिक्त मान्छे चढ्दा अलिक ढिलो भयो कि थाहा छैन। तर रेल खचाखच, मान्छे अट्ने ठाउँ छैन र त्यहाँका अफिसरहरूले मलाई भने रेल थपिदिनु पर्यो, अब दुईवटा चारवटा रेल थपिदिनु पर्यो, नत्र भने एकदमै खाँदा खाँद भयो, कोचाकोच भयो रेलमा, त्यो चलाइ नसक्नु भयो, त्यसकारण रेल थपिदिनु पर्यो भनेर रेल विस्तार गर्नु पर्यो। पूर्व पश्चिम रेलवेको लाइन हामी निर्धारण गरिसकेका छौँ। अब लगभग त्यसको मुआब्जा दिने, पूर्वबाट मुआब्जा दिने ओर्ने राइट अफ वे भन्छन्, त्यो बाटो तय गरिसकेका छौँ। अब मुआब्जा दिने कामहरू भइराखेको छ। अलिकति यो सरकारले तदारुकताका साथ काम गरेको छैन, यसलाई काम गर्ने फुर्सद पनि छैन, यो काम गर्न जन्मेकै होइन यो। त्यस कारण यो बेग्लै उद्देश्यका लागि जन्मिएको सरकार त्यसै गरी अल्मलिएको छ। र अब मङ्सिर 4 पछि जनकपुरको रेलभन्दा छिटो विकासको गति अगाडि बढ्छ, हाइवेको गाडीभन्दा छिटो विकासको गति अगाडि बढ्छ। अनि हाम्रो अहिले यहाँ डोमेस्टिकमा चल्ने चाहिँ सौर्य एयरलाइन्स, सिमरिक एयरलाइन्स छिटो कुद्ने 750 किलोमिटर प्रति घन्टाका दरले उड्छन् तिनीहरू। त्यो स्पिड वा त्योभन्दा बढी 960 स्पिडमा जेट कुद्छ, हो त्यो स्पिडमा हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी रूपले। साथीहरू ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्। गाउँ गाउँमा लिएर गएर साथीहरूलाई महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। यहाँ अदालत सदालत धेरै बसे, सरकार हटाए, के गरे, त्यो सबै सच्याउने गरी जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ। त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। सही फैसला गर्न गराउन साथीहरू लाग्नुहोस्, म त्यही आग्रह गर्न चाहन्छु। मलाई अर्को कार्यक्रममा जान धेरै ढिला भयो, साथीहरूले कार्यक्रममा आमन्त्रण गर्नुभयो, धेरै खुसी लागेको छ। म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई र सबै नेपालीको उन्नति होस्, सबै जनजाति आदिवासी सबैको उन्नति होस्। र खास गरी आज जनजाति आदिवासी जनजाति महासङ्घले, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले कार्यक्रम गरेको हुँदा आदिवासी जनजातिहरूको अत्यन्तै तीव्र विकास, तीव्र उन्नति, तीव्र प्रगति होस्, सबैको भलो होस्, सबै नेपालीको जय होस्। धन्यवाद।